जगताधार जगत नियन्ता अखिलेश ब्रह्माण्ड नायक भगवान बालमुकुन्दका प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा हामी तृतीय दिवसको यो सायंकालीन सत्रमा उपस्थित छौँ। सज्जन, व्यासमा स्थापित पूजित समस्त देवी देवताका श्री चरणमा नमन गर्दै सद्गुरुदेवहरू, कलाकार महोदयज्यूहरू, प्राविधिक बन्धु तथा समस्त आयोजक परिवार एवं यहाँहरूको निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै गर्दै यो चिसो समयमा पनि यहाँसम्म पाउ कष्ट गरेर पाल्नुभएका समस्त श्रोतृवर्गहरू, ममतामयी माता, भावमय पिता र भविष्यका कर्णधार दाजुभाइ दिदीबहिनीहरूप्रति एकमुष्ट सबैप्रति नमन गर्न चाहे। सबैले भन्नुहोला ओम नमः शिवाय। खोइ त ओम नमः शिवाय।
ओम नमः शिवाय।
निकै जाडै भए जस्तो छ हैन? ओम नमः शिवाय।
ओम नमः शिवाय।
एकछिन ल शङ्कर दाजु, एकछिन सबैले भन्नुहोला ओम नमः शिवाय। खै अझै मजाले आएको छैन, हेर्नु है। हेर्नु, भगवानको नाम लिनका लागि त नि कोटिम त्यक्त्वा हरिम भजेत भनेको छ। करोडौँ कर्म छोडेर भगवानको नाम लिनुपर्छ। त्यसैले सबैले भनौँ ओम नमः शिवाय। हेर्नु त अझै आएको चाहिँ छैन हैन, किनकि म मेरै आँखाले देखिरहेको छु नि त मुख नखोलिएको। यहाँबाट त तपाईँहरू कहाँ कहाँ के गर्दै हुनुहुन्छ सबै देखिरहेका छौँ हामीहरूले। फेरि एकचोटि सबैले भनिदिनु ओम नमः शिवाय। सतं विहाय भोक्तव्यं सहस्रं स्नानमाचरेत् लक्षं विहाय दातव्यं कोटिं त्यक्त्वा हरिं भजे। कति सुन्दर कुरा छ नीतिमा। 100वटा काम छोडेर के गर्नुपर्छ? भोजन गर्नुपर्छ। भोजन गर्नका लागि 100वटा होइन, हामी हजारौँ काम पनि के गर्छौँ, छोडिदिउँ होइन। काम साँचे आफूलाई, खाना साँचे अर्कालाई भन्ने भनाइ छ कि छैन हाम्रो? भन्नु त ए खाना चाहिँ नसाँच है, अर्कैले खाइदिएला अहिले आएर भनेर हामी के गर्छौँ, हजारौँ काम लाखौँ कामलाई छोडेर पनि खानातर्फ अगाडि हुन्छौँ। अब नखाई पनि त उपाय हुँदैन नि त, हो कि होइन? किनकि हाम्रा प्राण त अन्नमा टिकेको छ, अन्नमय प्राण छ हाम्रो। यदि अन्न नहुने हो भने, भोजन पानी बन्द हुने हो भने 2-4 दिनभन्दा उता टिकिन्छ होला र? टिकिँदैन। त्यसैले हामी अन्नमा विश्वास गरेर अगाडि बढ्छौँ। तर कति काम छोड्ने? 100 काम छोडेर भोजन गर्नुपर्छ। भोजन गर्ने बेला भयो भने थपक्क बसिहाल्नुपर्छ, फलानु ढिस्कानु भन्नु हुँदैन। सतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरेत्। अब नुहाउनु पर्यो भने 1000 काम छोड्ने। ल हेर्नु है, जाडामा होइन, यो मङ्सिरका दिनमा बिहानै उठेर नुहाउनु पर्दा त के हुन्छ हे भगवान्। बाहिर बाथरुमको बाहिरपट्टि बसेर एकजनाले त बोलाइरहनु पर्छ होइन। चिसो पानी नुहाउनु पर्यो भने त सातो जान्छ कि जाँदैन भन्नु त एकचोटि कल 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 भनेर बाहिर बसेर ए सन्चै छौ भन्नुपर्छ। हेर्नु यति बेलाको समयमा अझै अलिक बेला भएको छैन। अब यो र पुस र माघमा त स्नानका विभिन्न प्रकारतर्फ जान्छ। शास्त्रीय विधानमा स्नान 10 प्रकारका छन्, त्यसमा पनि 2-4वटा चाहिँ हामीहरूले आफै थपेका छौँ अरे। हेर्नु न त्यहाँनिर हामीहरूले थपेका स्नानहरू छ स्पर्श स्नान। हेर्नु, नुहाएको मान्छेलाई छोएर म भन्नु भने पनि हुन्छ अरे हामीले थपेका स्नानमा चाहिँ। हेर्नु, जाडामा नुहाउन सकिएन भने नि नुहाएको एउटा व्यक्तिलाई यसो छोएर चाहिँ लु है भनेपछि नुहाइछ कि क्या हो भन्ने। अर्को चाहिँ एउटा छिटका स्नान, यसो पानी थापेर लु ल है हर हर गङ्गे हर हर गङ्गे गरेपछि त्यो पनि स्नान हुँदो रहेछ। तर 10 प्रकारको स्नान हाम्रा शास्त्रले विधान गरेका छन्। वायव्य स्नान, आग्नेय स्नान, मन्त्र स्नान आदि गरेका 10 स्नानहरूको बारेमा चर्चा गरेको छ हाम्रो शास्त्रले सज्जन। त्यसैले स्नान गर्नका लागि 1000 काम छोड्नुपर्छ। त्यो 1000 काममा भोजन गर्ने पनि पर्छ, यति बुझ्नुहोला। त्यसैले स्नान नगरिकन भोजन गर्नु हुँदैन। सहस्रम स्नानमाचरेत, हजार काम छोडेर स्नान गर्नुपर्छ। लक्षं विहाय दातव्यम, लाखौं काम छोडेर दान गर्नुपर्छ। दान गर्नुपर्छ कति बेला? लाखौं काम छोडिदिने, नुहाइरहनु पर्दैन दान गर्नलाई हेर्नु। किनकि शास्त्र भन्नुहुन्छ तपाईँ पुण्यकालको समयलाई पर्खिन थाल्नुभयो भने त्यो बेला आउला नआउला, जति बेला तपाईँ सम्झिनुहुन्छ मन सुदृढ भएर आउँछ। स एष पुण्यकाल स्यात्, त्यही समय वास्तवमा पुण्यकाल हो, अरू बेला पुण्यकाल हुँदैन सज्जन। त्यसैले तपाईँको मनमा धारणा आयो म गर्छु, म केही गर्छु भन्ने लाग्दैछ भने त्योभन्दा पुण्य समय अरू कुनै पनि हुँदैन भन्नुहुन्छ शास्त्रले। तपाईसँग समय प्रशस्ति छ, आपत्ति भएन, तर समय छैन भने त त्यही समयलाई हामीले समात्नु पर्यो कि परेन भन्न त? पर्छ होइन? हामी पर्दैन भन्छौँ। दान दिने बेलामा हामी पर्दैन भन्छौँ। हेर्नु, दान गर्नुपर्ने विषय आयो भने ओहो होइन नि, पुण्यकाल नुहाएको छैन, कोनी के गरेको छैन भन्छौँ। तर बिहे चाहिँ आज हामी भदौ असोजमा पनि गर्न थाल्यौँ, अब त कार्तिकमा पनि भेट छैन। हेर्नु, बिहेको लगन हुन्छ र भदौ र असोजमा हुँदैन हेर्नु। तर पनि हामी विवाह गर्न थाल्यौँ नि त भदौ असोजमा, किनकि अब घरमा यहाँ बसिरहन भ्याउँदैनन्, मङ्सिर पर्खन भ्याउँदैनन् बेहुला बेहुलीले, माघ पर्खन भ्याउँदैनन्। के गर्ने भन्दा होइन हाम्रो त उडिहाल्नु पर्नेछ, चिलगाडी उडिहाल्छ, यही दसैँ मनाउन आएको यसैमा यसो चटकचुटुक पारेर हिँडिहाल्नु पर्नेछ भनौँ। नवरात्र कसो सोह्र श्राद्ध चाहिँ बार्ने गरे आज, नवरात्रमा यसो टाकाटुका गरेर अनि के हुन्छ, आफ्ना स्थानमा फर्किन्छन्। हेर्नु, काल समयको ख्याल गर्नुपर्छ, तर त्यसका पनि प्रक्रिया छन्, त्यसका सीमा रहेको छ। तपाईले सत्कर्म गर्नुपर्नेछ भने त्यहाँ समयलाई तपाईसँग छैन भने आपत्ति मान्नु पर्दैन, तर शुभ कर्महरू गर्नुपर्ने छ भने तपाईले समयको याद गर्नुपर्छ। विवाह आज जहिल्यै पनि हुन लाग्यो, तर वास्तवमा विवाह उत्तरायणमा हुन्छ, त्यसमा दक्षिणायनमा एउटा महिना विवाहको लागि लिएको छ मङ्सिरको, त्यो पनि मध्यम, उत्तम होइन, मध्यम हो मङ्सिर पनि। तर आजकल मङ्सिर लाग्न पाएको छैन, सुनको भाउ हात भती बढेर जान्छ हो कि होइन? सिजन आयो नि त बिहेको, अब सुनको भाउ छोइन सक्नुहुन्छ, तर वास्तवमा माघ फागुन वैशाख जेठको जस्तो उत्तम समय चाहिँ मङ्सिर होइन विवाहको लागि। हेर्नु, मङ्सिर भनेको मध्यम काल हो, मध्यम समय हो। दक्षिणायनमा केवल एउटा मङ्सिरको महिना मात्रै विवाहको लागि लिएको छ, त्यो पुण्य समय हुन्छ। त्यसैले दशका लाखौं कामलाई छोडेर के गर्नुपर्छ हामीहरूले? दान गर्नुपर्छ। लक्षं विहाय दातव्यम अनि कोटिं त्यक्त्वा हरिं भजे, करोडौं काम छोडेर हरिको भजन गर्नुपर्छ अरे। करोडौं काम छोड्ने सबै कुरा, खान छोडिदिउँ, नुहाउन छोडिदिउँ, दान छोडिदिउँ आदि इत्यादि जे जे छ सबै कुरा छोडिदिउँ। सबै कुरा छोडेर के गरौँ? भगवानको चिन्तन गरौँ, भगवानको भजन गरौँ, भगवानको नाममा रमाउँ। वास्तवमा त्योभन्दा ठुलो कुरो संसारमा अरू केही पनि छैन। किन? किनकि कलियुगमा केवल नाम सङ्कीर्तन नै के छ, प्रमुख आधार छ। हरिको भजन गर्ने, हरिको भजे सो हरिको होई। जसले भगवानको भजन गर्दछ ऊ भगवानको भएर जान्छ। भगवान भन्नुहुन्छ, ये यथा मां प्रपद्यन्ते तां तथैव भजाम्यहम्। जसले मलाई जस्तो प्रवृत्तिबाट भजन गर्छ म उसलाई त्यसरी नै स्वीकार गर्छु। कसैले प्रेम गर्छ म प्रेमी बनेर आउनेछु, कसैले द्वेष गर्छ म शत्रु बनेर स्वीकार गर्नेछु, कसैले मलाई वात्सल्यले प्रेम गर्छ म उनीहरूलाई आमा बुबाको रूपमा स्वीकार्नेछु, कसैले सुहृद व्यवहार गर्छ म मित्रका रूपमा स्वीकार्नेछु। कुनै न कुनै माध्यमबाट जसरी भए तापनि मन भगवानमा अर्पित गर्नुपर्छ। त्योभन्दा ठुलो कुरो कलियुगमा अरू केही पनि हुँदैन। त्यसैले गर्दा सज्जन, भगवानको नाम लिनका लागि हामीले कन्जुसाइ गर्नु हुन्छ हुँदैन। सबैले भन्नुहोला राधे राधे। खै अलिक जोडले राधे राधे। तसर्थ आउनुहोस्, यो छरिएर रहेको मनलाई होइन, कता कता पुगिसकेको छ मन। यहाँ बसेका छौँ, जाडो गाई करायो कि भोलि खेताला कसको जानुपर्ने, भोलि कहाँ पुग्नुपर्ने हो, अफिसको काम यति छ, राम राम।
पुराण सुन्न आएर यहाँ बसिएको छ, काम थोरै छैन भन्ने लागिरहेछ नि त। यो मनको गतिमा हामी चलिरहेका छौँ। यो मन कहिल्यै स्थिर हुँदैन अरे। हेर्नु कस्तो हुन्छ अरे, मनको गति अटपट छ अरे। तर जब मनको गति मेटिन्छ र स्थिर हुन्छ तब मात्रै भगवानको साक्षात्कार हामीहरूलाई हुन्छ। तब मात्रै हामीहरूले एकाग्र चित्त भएर कुनै पनि कुरालाई गर्न सक्छौँ। तपाईँ अरूतिर जानु पर्दैन, तपाईँको मनको गति खटपट छ भने तपाईँ यहाँबाट एउटा साधन लिएर बाइक अथवा कुनै गाडी लिएर बिर्तामोडसम्म पुग्न सक्नुहुँदैन। बाटैमा कता के के हुने हो हुने हो, किनकि मन चञ्चल छ, कता कता डुलिरहेको छ, त्यहाँ ध्यान छैन, एकाग्रता छैन, मन अरूतिरै छ, चलिरहेछ भने के हुन्छ, एकाग्र हुँदैन। तसर्थ यो मनको गति बडा अटपट छ अरे। यिनै कुरालाई सन्तहरू भन्नुहुन्छ, मन की गति है अटपटी, खटपट लटे न कोई, जब मन की खटपट मिटे तो चटपट दर्शन होई। कति सुन्दर कुरा छ। जब मनको खटपट मेटिएर जान्छ नि तब मात्रै भगवानको दर्शन हुन्छ। तसर्थ आउनुहोस्, यो मन कतै पनि जान नपाओस्, मनलाई यही स्थानमा स्थिर गर्नका निमित्त भगवानको नामको आश्रय लियौँ, भजनमा रमण गरौँ, तत्पश्चात महात्म्यको चर्चा गर्नेछौँ। बोले बालमुकुन्द भगवानको, भक्तवत्सल भगवानको।
जय हो, जय हो। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द।
तदस्य स्थिरस्य च विधिस्रवे कुतः प्रीति संयोग कुत्र ते सह। समाधिने सज्जन, हामी चर्चा गर्दै थियौँ महात्म्यको हिजोका सत्रमा। हामीले चर्चा गरेर एकछिन श्रवण गरेका थियौँ, जहाँ सनकादि हेरेर नारदजीको सङ्गम भएको थियो। सज्जन, श्रीमद्भागवत महापुराणको सप्ताह विधान सनकादिक मुनिहरूद्वारा प्रारम्भ भएर आयो। सनकादिक मुनिहरूले नारदलाई सप्ताहको विधानको माध्यमबाट भागवत सुनाउनु भयो र त्यही विधि आजसम्म चलिरहेको छ। यद्यपि आजको समयमा भागवतको अन्य विधिहरू पनि निक्लिएका छन् सज्जन, नहुने भने होइन, नभएका भने होइनन्। भागवतको एकाह विधिबाट चतुर्मास आदि विधि पनि भागवतका रहेका छन् सज्जन। एकाहको विधि छ, त्रयाहको विधि छ, सप्ताहको विधान छ, एक मासको विधान छ। हरेक दिनका विधानहरू रहेका छन्, फाल्टा फाल्टै रहेका छन्। तर सप्ताहको विधान सबैभन्दा विशिष्ट रहेको छ, किनकि सप्ताहकै विधिको माध्यमबाट राजा परीक्षितको मोक्ष भएको थियो। त्यही चर्चा सनकादिहरूले नारदजीलाई गराउन लाग्नु भएको। शौनकजीले प्रश्न गर्नुभयो, हे सुतजी महाराज, जो नारद कहिले पनि एक स्थानमा स्थिर हुनुहुँदैन थियो, अस्थिर रूपमा चलिरहनुहुन्थ्यो, डुलिरहनुहुन्थ्यो, घुमिरहनुहुन्थ्यो भगवानको नाम लिँदै लिँदै, कहिले कहाँ कस्तो अवस्थामा 7 दिन बसेर श्रीमद्भागवत सुन्ने त्यो मौका जोडियो उहाँलाई, त्यो बताइदिनुहोस् भनेर शौनकले प्रश्न गर्दा सुतजी महाराज भन्नुहुन्छ, अत्र ते कीर्तिष्यामि भक्तियुक्तं कथानकं सुखेन मम यत् प्रोक्तं रहस्यं विचार्य च। हे बाबु, अत्र ते कीर्तयिष्यामि, यति बेला म यहाँ तिमीलाई दिव्य कीर्तन गरेर सुनाउनेछु, भजन तिमीलाई सारा सत्सङ्गको बारेमा चर्चा गर्नेछु जो भक्तियुक्त छ। जुन कथामा बताउँदैछु त्यहाँ भक्तिको रसले ओतप्रोत भएको छ। जुन भगवान शुकदेवले सुनाउनु भएको थियो त्यही चर्चा गर्नेछु। एक दिनको कुरा हो, बद्री विशालमा चारैजना मुनिहरू सत्सङ्गका निमित्त पाल्नु भएको रहेछ, आउनु भएको रहेछ। त्यति बेलै नारदजी पनि संसारबाट परिभ्रमण गर्दै गर्दै घुम्दै घुम्दै हस्याङ र फस्याङ गर्दै गर्दै के गर्नुभएछ, बद्री विशालमा पुग्नु भएछ। कुमारहरूले देख्नुभयो, कुमारहरूले परैबाट नारदलाई देखेर चिन्नु भएर बोलाउनु भयो, बाबु आऊ यहाँ भनेर। र कुमारहरूले प्रश्न गर्नुभयो। चारजना कुमारहरू हुनुहुन्थ्यो, सनत कुमार, सनक, सनन्दन र सनातन। चारजना कुमारहरू। ती चारजना कुमारहरूले चारवटा प्रश्न गर्नुभएछ। प्रश्न गर्न लाग्नुभयो कुमारहरू, कथम ब्रह्मन् दीनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। हे ब्राह्मण, हो ब्राह्मण, हे ब्राह्मण, तिम्रो मुख किन मलिन भएको छ? दीनमुख, दिन दुखेको जस्तो मुख त मलिन भएको छ त। कुतश्चिन्तातुरो भवान, हजुरलाई कुन चिन्ताले सतायो, किन यस्तो आत्तिनु भएको छ हजुर? त्वरितम गम्यते कुत्र, कहाँ जाँदै हुनुहुन्छ दौडिएर? कुतश्चा गमनम तव, कहाँबाट आउँदै हुनुहुन्छ हजुर? चारवटा प्रश्न चार कुमारहरूले गर्नुभयो। ए बाबु, तिमी किन यसरी डुलिरहेका छौ? इदानीम शून्य चित्तोसी गतवित्तो यथा जन। मानौ तिम्रो धन कसैले लुटेर लगेको होस्, एउटा गरिब व्यक्तिको दिनभरि मजदुरी गरेर ल्याएको सम्पत्तिलाई कसैले हरण गरेर लिएर जाँदा कति आपत्ति हुन्छ, कस्तो अवस्था हुन्छ, त्यस्तै अवस्था छ तिम्रो। तिमीलाई यो सुहाएन बाबु, तिम्रो त धन पनि त सम्पत्ति, त्यसको लोभमा बस्छौ र तिमी होइन, तिमी त साधु हौ, तिमी त सन्त हौ बाबु। तिम्रो धन सम्पत्ति होइन, तिम्रो धन पैसो होइन, तिम्रो धन अरू कुरा केही होइन। सन्तहरूको धन भनेको सज्जन भगवानको नाम हो। त्यसैले भगवानको नाम सन्तहरूको धन हुँदो रहेछ। विपद विस्मरणम विष्णु सम्पद नारायण स्मृति। सम्पत्ति के हुँदो रहेछ? नारायणको स्मृति नै, भगवानको सम्झना नै के हुँदो रहेछ? सदैवको लागि उनीहरूको धन हुँदो रहेछ। त्यसैले हामीले पनि विचार गर्नुपर्छ, भगवानको सम्झना कहिले पनि तुट्नु हुँदैन। भगवानको सम्झना सकियो भने हाम्रो जीवन व्यर्थ भएर जान्छ। त्यसैले भन्ने गरिन्छ, कृष्ण तिम्रो सम्झना कहिले नछुटो, पर्यौँ हामी माया जलमा भक्ति नछुटो। कृष्ण तिम्रो सम्झना कहिले नछुटो, कृष्ण तिम्रो सम्झना कहिले नछुटो, पर्यौँ हामी माया जलमा भक्ति नछुटो, पर्यौँ हामी माया जलमा।
हामी माया जालमा भक्ति नछुटो,
कृष्ण तिम्रो सम्झना कहिले नछुटो, कृष्ण तिम्रो कहिले नछुटो, पर्यौँ हामी माया जलमा भक्ति नछुटो, पर्यौँ हामी
तिम्रो सम्झना कहिले नछुटो, पर्यो हामी माया जालमा भक्ति नछुटो।
कृष्णचन्द्र भगवानको
जय हो।
चित्तवृत्ति यो सबै पाउमा झुको, चित्तवृत्ति यो
यो सबै पाउमा झुको,
गर्छु काम जे जतिमा भक्ति नछुटो,
गर्छु काम जे जति भक्ति नछुटो।
श्याम तिम्रो सम्झना कहिले नछुटो,
श्याम तिम्रो सम्झना कहिले नछुटो,
पर्यो हामी माया जलमा भक्ति नछुटो,
पर्यो हामी माया जालमा भक्ति नछुटो। श्री राधे।
पाप मात्र लागिसक्यो मेरो देहमा,
मनमा धारणा।
मर्ने दिन प्राण कण्ठ आउँदा पनि, मर्ने दिन
प्राण कण्ठ आउँदा पनि,
मनैदेखि जप्न सको राम नै भनी,
मनैदेखि जप्न सको राम नै भनी।
कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण
तिम्रो सम्झना कहिले नछुटो।
पर्यो हामी माया जालमा भक्ति नछुटोस्,
पर्यो हामी माया जालमा भक्ति नछुटो।
अज्ञानी छौँ मूर्ख हामी पर्छौँ शरणमा, अज्ञानी छौँ मूर्ख हामी पर्छौँ शरणमा, शिर झुकाउँछौँ प्रभु तिम्रो चरणमा,
शिर झुकाउँछु प्रभु तिम्रो चरणमा।
पुनर्जन्म नदेऊ फेरि विश्व बीचमा,
पुनर्जन्म नदेऊ फेरि विश्व बीचमा,
प्रभु मेरो बिन्ती लागोस् तिम्रो चरणमा,
प्रभु मेरो बिन्ती लागोस् तिम्रो चरणमा।
श्याम तिम्रो सम्झना कहिले नछुटोस्, श्याम
तिम्रो सम्झना कहिले नछुटो।
पर्यो हामी मोह जालमा भक्ति नछुटोस्,
पर्यो हामी मोह जालमा भक्ति नछुटो।
पर्यो हामी माया जालमा भक्ति नछुटोस्,
पर्यो हामी माया जालमा भक्ति नटुटो।
भक्ति नटुटोस्। विपद विस्मरणं विष्णु सम्पद नारायण स्मृति। वास्तवमा भक्तको धन भनेको त भगवानको नाम हुन्छ, भक्तको धन भनेको त भगवानको चिन्तन हुन्छ, भगवानको स्मरण हुन्छ। आज सनकादि कुमारहरूले सम्झाउनु भयो, बाबु तिमीलाई सुहाएन सदैव हाँसिरहने, सदैव भगवानको नाम गान गरिरहने तिम्रो मुख मलिन भएको सुहाएन, राम्रो देखिएन, त्यसैले तिमी यस्ता चिन्ताका कुरा छोडिदेऊ। के भयो? वद कारणम, तिम्रो कारण चाहिँ के हो भन, प्रश्न गर्नुभयो। प्रश्न गर्दा नारद भन्नुहुन्छ, हे ऋषिवर, हे मेरा दाजु हो, मैले सारा संसारमा भएको अधार्मिक कृत्यहरूलाई हेरे, सबैतिर अधर्मको प्रभुत्व रहेको रहेछ, र पनि मनमा शान्ति भएन, अनि म तीर्थ जानु पर्यो भनेर तीर्थहरू घुम्नका लागि अगाडि बढ्दै गएँ। मैले धेरै धेरै तीर्थहरू घुमेँ। पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। म पुष्कर गएँ, म प्रयाग गएँ, म काशी गएँ, म गोदावरी गएँ, म हरिक्षेत्र गएँ, म कुरुक्षेत्र गएँ, सबैतिर गएँ। तर सबैतिर घुमिरहँदाखेरि पनि मेरो मन शान्ति भएन। किन? किनकि सबैतिर सबै स्थानमा कलिले सबैलाई मित्र बनाइसकेको रहेछ। नापच्यम कुत्रचित सर्वं मन सन्तोषकारकम। मनलाई सन्तोष दिनेवाला कुनै पनि कर्महरू काहीँ पनि मैले भेटिनँ। कलिना धर्ममित्रेण धरेयं बाधिताधुना। किन? किनकि अधुना अहिलेको समयमा सबैतिर के भइसकेको रहेछ? कलिले प्रभुत्व जमाइसकेको रहेछ, कलियुगले सबैलाई मित्र बनाइसकेको रहेछ। सत्यका कुरा छैन, सत्यम नास्ति, साँचो बोल्दैन कोही पनि, सबै झुटो मात्र बोल्छन्। सत्यम नास्ति तपः शौचम, तपस्या भन्ने कुरा छैन, पवित्रता भन्ने कुरा छैन, सबै अपवित्र भएका छन्। आफ्ना शरीरको पवित्रता, मनको पवित्रता, तनको पवित्रता कुनै पनि कहीँ पनि छैन। सत्यम नास्ति तपः शौचम दया दानं न विद्यते उदरमो भरिणो जीवा बराका कूटभाषिण। हेर्नु त, दया रहेन रहेछ, दान छैन रहेछ, केवल पेट पाल्नका लागि अनेक प्रकारका कर्म गरेका छन्। उदरम भरिणो जीवा, जीवहरू उदर यानि कि पेटलाई भरिणो भरण पोषण गर्नका लागि कर्म गरेका छन्। बराका कूट भाषिण, अनेक प्रकारले झुटो बोलेका छन्। के गर्दा यसो दुई चार पैसा आउँछ, के गर्दा यसो पेट भरिन्छ, के गर्दा आफ्नो काम बनिन्छ, चाहे आफ्नो काम बनाउनका लागि अर्कालाई दुःख परोस्, अर्काको शोषण गर्नु परोस्, अरूमाथि अत्याचार गर्नु परोस्, त्यसका लागि पनि आजकल व्यक्ति पछि पर्दैन। अरे हेर्नु, त्यति बेलै आजको विषयमा चर्चा गर्दै हुनुहुन्छ, सबै मन्द बुद्धिका हुन्छन्, विद्वान कोही हुँदैन। मन्दा सुमन्द मतयो मन्दभाग्यायुपद्रुता पाखण्डा निरता सन्तो विरक्ता सपरिग्रह। हेर्नु त, सबै मन्द बुद्धिका हुन्छन् भन्नुभएको छ। आज नारद भन्ने हुन्छ, सबैतिर जीविकोपार्जन गर्नु मात्रै छ, मन्द बुद्धिका भएका छन्, भाग्य मन्द भएको छ, आधा अधुरो भाग्य भएको छ, पूर्ण रूपमा आयुको उपभोग कसैले गर्न सकेको छैन। हे दाजु हो, तीर्थहरूका त्यो सारा कुरालाई मैले बुझिसकेर सन्तहरूमा पुग्नु पर्यो भनेर सन्तहरूलाई विचार गर्न म सन्तका समीपमा गएँ। कतै सन्तले सत्सङ्गको माध्यमबाट मेरा सारा भ्रमहरू दूर गरिदिनुहुन्छ भन्ने लागेर म अगाडि गएको थिएँ। तर जाँदा पाखण्ड निरता सन्तो विरक्ता सपरिग्रह, सन्तहरूमा सबै पापै पाप भरिसकेको रहेछ। केवल सन्तहरू गेरु वस्त्र लगाउँदा रहेछन्। सन्त त्यो होइन सज्जन जसले एउटा गेरु वस्त्र लगाएको छ, रुद्राक्ष माला लगाएको छ, त्रिपुण्ड धारण गरेको छ, ऊर्ध्वपुण्ड लगाएको छ, तुलसीको माला लगाएको छ। सन्त त्यस्ता हुँदैनन्। सन्त त कल्याणकारी हुन्छन्, साधु त परोपकारी हुन्छन्। परम कार्यं साधनोति यः स साधु, जसले अर्काको कार्यको साधन गरिदिन्छ उसलाई साधु भनिन्छ। साधु खोज्नका लागि तपाईले कहीँ जानु पर्दैन, तपाईको हृदयको भावबाट साधु कि असाधु भन्ने बुझ्न सकिन्छ सज्जन। तपाईलाई कोही दुखी देख्दा तपाईको हृदयमा दुःख पीडाको महसुस भएको छ भने त्योभन्दा ठुलो साधुत्व अरू केही पनि हुँदैन सज्जन। साधु केवल वस्त्रमा सीमित रहँदैन। कहिलेकाहीँ कोट प्यान्ट लगाउने पनि साधु हुन सक्छन्। केवल गेरु वस्त्र धारण गर्दैमा, ऊर्ध्वपुण्ड त्रिपुण्ड आदि गरेर भस्म आदि लेपन गर्दैमा व्यक्ति साधु हुँदैनन्। आज सन्तको अवस्था कस्तो रहेछ? पापस्य खण्ड इति पाखण्ड, जो पापकै खण्ड बनेका छन्। आज हामी सबैले देखेका छौँ, केवल सन्त भनेको छ, बाबा भनेको छ र अनेक प्रकारले चाहिँ शोषण गरेको छ। अनेक प्रकारले आर्थिक लाभ कसरी हुन्छ त्यसलाई लिन खोजेको छ, आर्थिक स्तरोन्नति कसरी हुन्छ त्यसलाई लिन खोजेको छ। अनेक प्रकारका सङ्घ संस्था चलाएर बसेको छन्। जो सन्त बनेका छन्, जो विरक्ति बनेका छन्, घरद्वार केही चाहिँदैन भनेर जो हिँडेका छन् त्यागी बनेर उनीहरूले आज फाउन्डेसन चलाएर बसेका छन्। योभन्दा ठुलो पापको खण्ड के हुन सक्छ होला र? केही हुन सक्दैन सज्जन। यही चर्चा नारद गर्दै हुनुहुन्छ। पाखण्ड निरता सन्तो विरक्ता सपरिग्रह, जो विरक्ति भएका थिए, मलाई परिवार चाहिँदैन भनेका थिए, उनीहरू पनि के गरेका छन्? चेला चपेटा बनाएर एउटा परिवार जस्तो बनाएर बसिरहेका छन्। घरमा भएको श्रीमती नचाहिने, घरमा भएको छोरो नचाहिने, लालन पालन गर्नुपर्छ भनेर त्यो कर्तव्यबाट विमुख हुने, अनि जहाँबाट आम्दानीको स्रोत हुन्छ चेला चपेटा बनाउने, कान फु फु गरेर दीक्षा दिने, अनि यसो दुई चार पैसा आउने ठाउँमा चाहिँ म जतिको कोही पनि छैन भनेर त्यस्तो अवस्था आजको सृजना भएको छ सज्जन। यही चर्चा गर्दै हुनुहुन्छ, विरक्ता सपरिग्रह, जो विरक्ति थिए उनीहरू पनि परिग्रह परिवार जस्तो बनाएर बसिरहेका छन् आजको समयमा। त्यति बेला नारद भन्नुहुन्छ, सन्तहरूबाट पनि मेरो मन मरेर म गृहस्थीकामा पुगेँ, किनकि गृहस्थीले केही नभए पनि बिहान बेलुका पाँच चैनको पूजा गर्छ, त्यहाँ केही न केही राम्रो होला भनेर म गृहस्थी कहाँ गएको, तर त्यहाँ जाँदा पनि मैले अनौठो देखेँ। के देख्नु भएछ? तरुणी प्रभुता गेहे स्यालको बुद्धिदायक कन्या विक्रयणो लोभात् दम्पतीनां च कल्कन। हेर्नु त, गृहस्थीमा तरुणीको प्रभुत्वता छाएको रहेछ। लु हेर्नु है, अब तरुणी सिधा सुनिरहँदा हामीलाई लाग्छ के हुन्छ, के हो तरुणी भनेको भन्दा जो नारी जातिहरूमा तरुण अवस्था भएको नारीहरूको प्रभुत्व गृहस्थीमा रहेको छ। त्यहाँ आमाको मतलब छैन, बाको मतलब छैन, श्रीमानको मतलब छैन, कसैको मतलब भएन, म यहाँ आइसके पछाडि अब मेरो आधिपत्य हुनुपर्छ भन्ने खालको भाव कलियुगमा रहेको रहेछ। तरुणी प्रभुतागे, अब यसरी बुझौँ, तरुणी प्रभुतागे, तरुणीहरूको प्रभुत्व रहेको छ घरमा। तरुणी भनेको तरुण अवस्थाको मती हो सज्जन। तरुण अवस्थाको मतीलाई कुनै पनि प्रकारका प्रभाव पर्छ र पर्दैन। तपाईको घरमा थोरै आधी लिटर दुध छ, दुई चारजना पाहुना आउनुभयो, आमाले चिया बनाएर दिनु पर्यो भने त्यही दुधबाट थोरै चिया बनाउनुहुन्छ, मिठो बनाउनुहुन्छ, स्वादिष्ट हुन्छ र कोही आउँछ कि भनेर भरेको लागि पनि त्यो दुध अलिकति उबारेर राख्नुहुन्छ। तर छोरीलाई पकाउन दिनुभयो भने होइन, एकैचोटि खाउँ बरु मिठो खाउँ भनेर सरलाई सबै लगाएर त्यो दुध के हुन्छ, सकिन्छ। तरुणीको प्रभुत्व यही हो, जहाँ म्याचुरिटी छैन, जहाँ व्यवहारिकपन छैन, आजको समयमा त्यस्तो व्यक्तित्वको प्रभुत्व रहन्छ अरे। जो अव्यवहारिक रहेका छन्, जो व्यवहारिक छैनन्, कसरी व्यवहारिक हुनुपर्ने भन्ने ज्ञान छैन, त्यस्ता व्यक्तित्वको प्रभुत्व आजको समयमा रहेको रहेछ। तरुणी प्रभुतागे। नारदजी भन्नुहुन्छ स्यालको बुद्धिदायक। कलियुगमा घर घरमा राम्रा कर्म गर्नु पर्यो भने घरमा भएका बा आमासँग सल्लाह हुँदैन अरे, ससुराली गइन्छ अरे हेर्नु सल्लाह गर्नका लागि। बुद्धिदायक को हुन्छन् बुद्धि दिने? स्याल। स्याल भनेको के हो? सालो। हेर्नु झुक्किएर गएर तपाईँहरूले है स्याल भन्नुहोला, ढाड फुस्काउँछन् फेरि। हेर्नु ज्वाइँ चेलाको भिनाजुको सबैतिर पूजा गरेको हुन्छ, पाउमा पूजा गरेको हुन्छ, शिरमा पूजा गरेको हुन्छ, हातमा अर्घ्य आदि ती पूजा गरेको हुन्छ, बिस्तर राखिराखी हो कि होइन गुरुजी? सबैतिर पूजा गरेको हुन्छ, एउटा बाँकी राखेको हुन्छ ढाड। हेर्नु हो कि होइन? ढाड पूजा गरेको छ छैन? हो, किन राखेको भन्दा हो यस्तै गरिबी। स्याल भन्यो नबुझाइकन भने त ए तिमी चाहिँ बाघ हुने भनेर चाहिँ ठुलो एउटा राम्रासँगको भाटाले ढाडमा पूजा गर्छन् फेरि सालोहरूले। हेर्नु, त्यसैले सुरुमै गएर मैले पुराण सुनेर आएको सालोलाई त संस्कृतमा स्याल भन्दो रहेछ भन्नुपर्छ। हेर्नु, स्याल भन्दो रहेछ भनेपछि उसले ए संस्कृतमा भनेका रहेछन् है हाम्रा भिनाजुले भन्ने बुझ्छन् र केही भन्दैनन्। होइन, एकैचोटि गएर ए स्याल भन्नुभयो भने तिमी बाघ हुने भनेर चाहिँ त्यहाँनिर पाखुरा सुर्केर फेरि ढाड पूजा गर्ला। विचार गर्नुहोला। तरुणी प्रभुतागे स्यालको बुद्धिदायक कन्या विक्रयणो लोभात। कलियुगमा गृहस्थीहरूकोमा जब पुग्नुभयो नारदजी, कन्याहरूमा क्रय विक्रय भएको छ, सम्पत्तिका लागि मोलतोल भएको छ, होइन? यस्ता प्रकारका गतिविधि भएका छन्। अरे विवाह गरेर गइसक्यो, बिहे गर्न पाएको छैन, दम्पत्तिनां च कलकनम। हेर्नु त अब सुरु हुन्छ भरेबाट हो भनेर के हुन्छ त्यहाँ हेर्नु, अनेक प्रकारका कुरा सुरु हुन्छ। अरे बिहे गरिसके पछाडि हेर्नु, बिहे गरिसके पछाडि के हुन्छ, भोलिपल्टका दिनदेखि अब त्यो हाँसो खुसी सबै सकिन्छ अरे भन्छन् कसै कसैले। हेर्नु सकिएको छ छैन होला। हेर्नु हस्बेन्ड भन्छ नि त, हो कि होइन? के भनिन्छ इङ्ग्लिसमा श्रीमानलाई? हस्बेन्ड भन्छ। अब त्यो वाइफले भनेको कुरा हस भनेन भने त सबै कुरा बेन्ड हुन्छ अरे नि त, त्यसैले हस्बेन्ड भनेको अरे। हेर्नु हो कि होइन? भरेदेखि खाना लाउन बेन्ड, भात पनि पाक्दैन, केही पनि हुँदैन। अहिले मैले भनेको कुरा मानेनौ भने त्यसैले गर्दा जे कुरामा पनि हस भनौँ भने केही हुँदैन, हस भनेन भने बेन्ड हुन्छ। त्यसैले उसलाई के भनिन्छ? हस्बेन्ड। हेर्नु अब यो वाइफ हाम्रोमा त त्यस्तो छैन। फेरि पति पत्नी भन्ने चलन थियो, श्रीमान श्रीमती कति सुन्दर कुराहरू छ, जसको मतीमा नै श्रीको वृद्धि भएको छ, जसको श्रीको मानलाई सदैव बढाउँछन् त्यस्तो श्रीमान, जसको मतीमा श्रीको वृद्धि भएको छ त्यस्ती श्रीमती, कति सुन्दर कुराहरू छ। तर आज हामी त्यो सबै छोडिदियौँ, हस्बेन्ड भन्यौँ, वाइफ अरे। हेर्नु त के हो वाइफ भनेको हो? Without information fight every time. लु हेर्नु, केही कुराको मतलब छैन, जे आइज लु हानु भनेको छ, हानेको छ, हानेको छ। वाइफ केही छ त अरू उपाय? हेर्नु केही छैन, बिचरा हस् भन्नुपर्छ। दम्पति नाम च कलकनम। कलियुगमा दम्पतिहरूमा कलह हुन्छ अरे, झै झगडा हुन्छ, अनेक प्रकारका पहिला पहिला पनि हुन्थ्यो होला झै झगडा, हामीलाई थाहा हुँदैन थियो किनकि सामाजिक सञ्जाल थिएनन्। आजकल त कसका घरमा झगडा हुँदैछ त्यो पनि थाहा हुन्छ। फेरि हेर्नु, थाहा पाइएन भने कता कताबाट छोटेमोटे युट्युबहरू आइहाल्छन्, ए फलानु के त उता गएकी रहेछन्, त्यसलाई ल्याउने त्यसलाई मिलाउने होइन। मेलमिलाप समिति नगरपालिकामा होइन, युट्युबतिरै छन् आजकल, हो कि होइन भन्नु त? त्यस्तो अवस्था आइसकेको छ। दम्पतीनाम च कल्कनम, दम्पतिहरूमा कलह मचिएको छ। न योगी छन् न सिद्ध छ, काहीँ पनि केही देखिनँ मैले हे दाजु हो। त्यसैले गर्दा अब म अत्यन्तै दुखित भएँ, काहीँ केही नभए पनि म वृन्दावन जानु पर्यो। त्यो वृन्दावनमा त पक्कै पनि भगवानको सत्ता आज पनि होला, किनकि वृन्दावन त भगवानको स्थान हो। धन्यम वृन्दावनम तेन भक्तिर्नृत्यति यत्र च। आज पनि वृन्दावन धन्य छिन् सज्जन, जो भक्ति सदैव नाच्ने गर्छिन्। त्यस्तो वृन्दावन पुग्नुभयो। वृन्दावनमा पुगिरहँदा उहाँ देख्नुभएछ यमुनाको तटमा जहाँ भगवानले लीला गर्नुभएको थियो त्यस्तो वृन्दावनमा पुग्नुभयो। त्यहाँ पुग्दा एउटा आश्चर्य देख्नुभएछ सज्जन, एउटी वृद्ध जो एउटी देवी थिइन्, एकात तरुणी तत्र, कस्ती थिइन्? तरुण अवस्थामा थिइन्, निसन्ना खिन्न मानस, बडा खिन्न मन भएकी। तर उनका समीपमा दुईजना वृद्ध पुरुषहरू लडिरहेका रहेछन्। त्यस्तो यमुनाको तटमा पुग्नुभयो नारदजी सज्जन। आउनुहोस्, हामी पनि एकपटक वृन्दावन पुगेर अनि हामी अगाडिका चर्चा गर्नेछौँ। बालमुकुन्द भगवानको वृन्दावन धामको
जय हो, जय हो। कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना।
ल है त।
कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र।
हरिबोल।
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। पहिलो दर्शन बिहारीको दोस्रो रङ्गनाथ, पहिलो दर्शन बिहारीको दोस्रो रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। श्री राधे। खोइ त खोइ त खोइ त राधे सेला त।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर धन्य वृन्दावन, बंसी बज्यो मधुर मधुर धन्य वृन्दावन, कति राम्रो श्री वृन्दावन, सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, सलल बगेकी यमुना, जान मलाई लाग्दैछ रहर, सलल बगेकी यमुना। वृन्दावन धाम श्री राधा कृष्णको
जय। तत्र शर्यं मया दृष्टं श्रूयतां तन्मुनीश्वरा। एका तु तरुणी तत्र निसन्ना खिन्न मानसा। आज नारदजी भन्दै हुनुहुन्छ, मैले आश्चर्य देखेँ वृन्दावनमा एउटी तरुणी थिइन् जो खिन्न मन भएर बसेकी थिइन्। उनका छेउमा दुईजना पुरुषहरू वृद्ध बनेर लडेका थिए। उनलाई सबैजना धेरैजना देवीहरूले वरिपरिबाट सेवा गरिरहेका थिए। मैले त्यो दृश्य देखेँ। उनीहरूको त्यो दृश्य देखिसके पछाडि मलाई त्यहाँ जाउँ जाउँ लाग्यो, तर मैले आफूले आफूलाई रोकेँ, किनकि धेरैजना देवीहरू थिए, धेरैजना नारीहरू थिए। त्यहाँनिर म एउटा पुरुष, त्यसमा पनि म सन्त, म ऋषि, नारीहरूको बिचमा जानु हुँदैन भन्ने लाग्यो र म त्यहाँबाट हिँड्न लागेका थिएँ। तिनै देवीले मलाई देखिन्, हे ऋषिवर, अनि मलाई उनले बोलाइन्, भो भो साधो क्षणो तिष्ठ मच्चिन्तामपि नाशय। हे साधो, केही क्षण एकछिन बसिदिनुहोस्, मेरो चिन्तालाई नाश गरिदिनुहोस्। हजुरका दर्शनले त सारा कुराहरू मैले प्राप्त गर्न सक्छु। आज मेरो भाग्यको उदय भएको रहेछ, जो मैले भवतो दर्शनम तदा, हजुरको दर्शन गर्ने सौभाग्य पाएँ। नारदजी त त्यही खोजिरहनु भएको थियो, उनले बोलाइदिए, म गएर त्यो के हो कुरा चाहिँ वास्तवमा बुझ्ने थिएँ भन्ने लागिरहेको थियो। जब ती बालकले, ती बालिकाले बोलाइन्, नारदजी दौडिएर जानु भएर भन्नुभयो, देवी तिमी को हौ, तिमी को हौ? यी कमला नयन भएका सुन्दर सुन्दर नेत्र भएका यी देवीहरू को हुन् र तिम्रो समीपमा यी दुईजना जो पुरुषहरू लडेका छन् वृद्ध बनेर, यिनीहरू को हुन्? जब यसरी नारदले प्रश्न गर्नुभयो, त्यति बेला ती बालिकाले भनिन्, ती देवीले भनिन्, आफ्नो परिचय दिन लागिन्, हे नारद, म भक्ति हुँ। मलाई संसारमा भक्तिको नामले चिन्दछन् र यी दुई जो पुरुष छन् नि लडेका, यिनीहरू ज्ञान र वैराग्य नाम गरेका मेरा दुई छोराहरू हुन्। गङ्गा आदि गरेका सरिताहरूले मेरा सेवाका निमित्त यहाँ आएका हुन्। म द्रविड देशमा उत्पन्न भए, म वृद्धिम कर्नाटके गता, कर्नाटकमा मैले वृद्धिलाई प्राप्त गरेँ, म बढेँ, म हुर्केँ, म कहीँ कहिले काहीँ महाराष्ट्रतर्फ लागेँ, कहिले काहीँ म गुजराततर्फ लागेँ। हेर्नु, कलिको प्रभावले गर्दा म घुम्दै गर्दा म जीर्ण हुँदै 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 गएँ, अत्यन्तै दुर्बल भएँ। तसर्थ म केही न केही छ कि वृन्दावनमा भएर यहाँ आएको। जब म वृन्दावन आएँ, म त सुन्दर भएँ, तर मेरा दुई छोराहरू वृद्ध भएर गए। हे नारद, हे ऋषिवर, अब यदि यही अवस्था भइरहेको, मेरा छोराहरू पुनः तरुण भएनन्, युवा भएनन् भने म यो स्थानलाई पनि त्यागेर विदेश गइदिन्छु भन्नुभएछ। हेर्नु, इदम स्थानम परित्यज्य विदेशम गम्यते मया, म यो स्थानलाई पनि त्यागिदिन्छु र विदेश जान्छु। नारदजीले भन्नुभयो, होइन देवी, त्यस्तो कुरा नगर्नु हजुरले, तपाईँले विदेश जान्छु भन्नु हुँदैन, यो कलिको प्रभाव हो, यो त युगको धर्म हो, के चाहिँ गर्ने, केही गर्दा हुँदैन। अयं तु युग धर्मो हि वर्तते कस्य दोषण। हेर्नु, यो युगको धर्म हो। तर हे देवी, आज वृन्दावन धन्य रहेछ, जो आज पनि वृन्दावनमा भक्तिको सत्ता रहेछ। तपाईँ आउँदै गर्दा तपाईँको स्वरूप परिवर्तन भएर तपाईँ तरुणी हुनुभयो, त्यस्तो वृन्दावन आज पनि धन्य छ सज्जन। हामी पनि कहिलेकाहीँ पुग्यौँ, हामी पनि त्यहाँ पुग्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ। हामीले कल्पना गरेको वृन्दावन त फरक होला, तर हाम्रो भित्र हृदयको जुन भाव छ त्यो वृन्दावनमा पक्कै जोडिन्छ।
जहाँका ती हरेक गल्ली गल्लीमा राधे राधे गुन्जायमान हुन्छन्। साना साना गल्लीमा जब हजुर भगवानको दर्शन गर्न बिहारीतर्फ लाग्नुहुन्छ, त्यहाँ चाहे रिक्सा कुदोस्, चाहे सिटी कुदोस्, चाहे त्यहाँ मोटरसाइकल कुदोस्, कसैले हर्न बजाउनु पर्दैन, केवल राधे राधे भनेको भरमा त्यो बाटो खाली हुन्छ। आज पनि त्यहाँ त्यति राधा रानीको सत्ता रहेको छ, त्यति भक्तिको सत्ता रहेको छ। त्यस्तो दिव्य वृन्दावन। आज नारदजीले भन्नुभयो, अब देवी यो कलीको प्रभाव हो, अझै क्रमशः वर्ष वर्ष व्यतीत हुँदै जाँदा यो मङ्गलहरू कहीँ पनि देखिँदैन, सबै अमङ्गल हुँदै हुँदै जान्छ जब कलीको प्रभाव बढ्दै बढ्दै जान्छ। हेर्नु त, आजकल हामीहरूले आँखैले देखेका छौँ कस्तो प्रकारका दुष्कर्महरू भएका छन्, हामी धेरैतर्फ देखेका छौँ। यो त कलियुग हो, कलियुगको प्रथम चरण मात्रै हुँदैछ। हेर्नु, 4,32,000 वर्ष कलियुगको आयु हो, 4,32,000 वर्ष, त्यसमध्येको लगभग 5100 वर्ष मात्रै हुँदैछ अहिले। यति बेलै यस्तो अवस्था छ भने अबका बिचमा गएर, अबका अगाडिका दिनमा गएर कति दुष्कर्म हुन्छन् होला, कति नराम्रा कुकृत्यहरू हुन्छन् होला भनी साध्यै हुँदैन। हेर्नु, तसर्थ आज नारदजीले सम्झाउनु भयो, भक्तिले भनिन्, हे नारदजी, राजा परीक्षितले किन कलिला बास दिनुभयो? भगवान श्रीकृष्णले किन यसलाई केही गर्न सक्नु भएन? नारद भन्नुहुन्छ, कलियुग, नारद कलियुग परीक्षितको अगाडि झुके, दीनवत शरणम गतः, दीन दुखीको जस्तै भएर शरणमा गए, जो शरणमा आउँछ उसको रक्षा गर्नुपर्छ भनेर कलियुगले रक्षाको भिख मागे अनि राजा परीक्षितले रक्षा गरिदिनु भयो। त्यसैले गर्दा आज कलिको प्रभुत्व रहेको छ। विष्णुरात स्थापितवान कलिजानाम सुखाय च। त्यसैले गर्दा हे देवी, तिमी चिन्ता नगर, यो जे जे भइरहेको छ यो के हो? कलिको प्रभावले गर्दा भइरहेको छ। पदार्था संस्था भूमौ बीजहीनास्नुसा यथा। जस्तो प्रकारले के भन्दै हुनुहुन्छ, बीजहीन भएको अवस्था छ भने, बीजहीन भएको अवस्था छ, त्यस्तै आजको यो जुन समय छ, यो परिवेश छ, त्यो पनि त्यसरी नै कुनै पनि बीजहीन भएको अवस्था छ। आज के भन्छ यसलाई? मे बिनाको दाइँ भन्छ नि, एउटा धार्मिक आस्था छैन, धर्मरूपी कानुन छैन। जहाँ कानुन हुँदैन धर्मरूपी, त्यहाँ सबै छरपष्ट भएर जान्छ। कानुनसँग डराइएन भने हामी अपराध गर्छौँ। त्यस्तै प्रकारले धर्मरूपी कानुनमा हामी बाँधिएनौँ भने हामीले नराम्रा कुकृत्य गर्दै गर्दै जान्छौँ। आजको यो कलिको प्रभावले गर्दा घर घरमा भागवतका ती अनेक प्रकारका चर्चा भएका छन्। के का लागि आज भागवत कस्तो भएको छ भन्नु त? अनेक प्रकारले विकृति भएको छ कि छैन? म मन्दिर बनाउने, विद्यालय बनाउने, सामुदायिक भवन बनाउने, फलानो बनाउने, ढिस्कानो बनाउने, अब कुन चाहिँ दिनदेखि पार्टी कार्यालय बनाउने भन्न बेर छैन। भागवत लगाएर हेर्नु, केवल सम्पत्तिको लागि, त्यो ज्ञानको लागि होइन। भागवत लगाउने, जसरी घरमा कार्यक्रम गरिन्छ भागवतको ज्ञानका लागि, पितृमोक्षको लागि, त्यो भागवत आज सामाजिक कुरामा कहीँ पनि रहेन। के का लागि हुन्छ? केवल पैसाका लागि। कारिता कणलोभेन कथा सारस्ततोगत। पैसाका निमित्त यज्ञ गरेकोले हुनाले गर्दा त्यो कथाको सार पनि सबै के भयो? सकिएर गयो, मासिएर गयो, केही गर्दा उपाय लाग्ने भएन। अब हेर्नु, सारा कथाका सारहरू मासिएर गएछन्। अत्युग्र भूरि कर्माणो नास्तिकारौरवाजना तेपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततो गत। अनेक प्रकारका उग्र कर्म गर्नेवाला व्यक्तित्वहरू, नास्तिक व्यक्तित्वहरू, त्यस्ता व्यक्तित्व तीर्थमा गएर बस्ने हुनाले गर्दा तीर्थको सार पनि आज गएको छ। काम क्रोध महालोभ तृष्णा व्याकुल चेतस तेपि तिष्ठन्ति तपसी तपसारस्ततो गत। तपस्या गर्न बसे जस्तो गरेर बसेका छन्, तर मनमा अनेक प्रकारका मैला राखेको छ। त्यस्ता व्यक्तित्वले गर्दा आज तपको पनि सार गएको छ भनेर यसरी चर्चा गर्नुभयो सज्जन। नारदजीले सबै सबै कुरा सम्झाउनु भयो। यसरी यस्ता कुरा सुनेर भक्ति छक्क परिन्। भक्ति छक्क परेर भक्तिले आज नारदजीलाई भन्न लागिन्, हे नारद, यस्तो प्रभुत्व, कलिको प्रभुत्व भएको अवस्थामा पनि तपाईँमा भगवानको भक्ति अलिकति पनि हलचल भएको छैन।
त्योभन्दा ठुलो सौभाग्य अरू के हुन सक्छ होला र हे नारद भनेर आज भक्तिले नारदको सुन्दर महिमालाई गान गरिन्, नारदको प्रशंसा गरिन्। जयति जगति माया यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्या। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवो यो सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। आज भक्ति नारदको प्रशंसा गर्नुहुन्छ। हे नारद, जयति जय होस्, हजुरको जय होस्। जगति माया यस्य काया धवस्ते, जो यस्तो यो संसारमा रहेर पनि, मायामय संसारमा रहेर पनि मायादेखि विमुख भएर घुम्नु भएको छ, डुल्नु भएको छ, यो कलिको प्रभुत्व भएको स्थानमा रहेर पनि कलिको प्रभावदेखि बाहिर हुनुहुन्छ। हे नारद, हजुरको जय होस्। हजुरकै कृपाले गर्दा कयाधुनन्दन प्रहलादले खम्बाबाट नृसिंह भगवानलाई प्रकट गरिदिए। हजुरकै कृपाले गर्दा सानै उमेरमा ध्रुवले ध्रुवको पदलाई प्राप्त गरे। त्यस्ता हे समस्त ब्रह्मपुत्र, सारा सर्वगुण सम्पन्न हे नारदजी, हजुरलाई म बारम्बार नमस्कार गर्दछु भनेर भक्तिले बार बार नारदको प्रशंसा गाइन्, बार बार भक्तिले नारदलाई नमन गरिन्। नारदजी भन्नुहुन्छ, तिमी चिन्ता नगर देवी, तिमीले चिन्ता गर्नु पर्दैन। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोज स्मर दुःखं गमिष्यति। हे बाले, हे देवी, तिमी व्यर्थैमा खेद नगर, चिन्ता नगर, श्री कृष्णको चरणको भजन गर, भगवानको चरणको भजन गर, स्मरण गर, तिम्रो दुःख अवश्य पनि नाश हुनेछ। जुन भगवान श्री कृष्णले द्रौपदीको रक्षा गर्नुभएको थियो, जुन भगवान श्री कृष्णले पाण्डवहरूको लालन पालन गर्नुभयो, त्यस्ता भगवान श्री कृष्ण आज कहीँ जानुभएको छैन। तसर्थ तिमी भगवानको चिन्तन गर, भगवानको भजन गर, भगवानलाई सम्झ, त्योभन्दा ठुलो तिम्रो लागि अरू कुरा केही हुने छैन। तिम्रो सारा दुःखहरू नष्ट भएर जानेछ भनेर नारदजीले भक्ति महारानीलाई दिव्य ज्ञान उपदेश दिनुभयो। सज्जन, हामी पनि लगभग महात्म्यको चर्चा यो एक घन्टाको समय आजलाई महात्म्यको लगभग पूर्ण गर्न लागिरहेका छौँ। अब यहाँ नारद र भक्तिले जब चर्चा गर्दै हुनुहुन्थ्यो त्यति बेला नारदले सम्झाएका कुरा, भक्तिले भगवानको चिन्तन गर्दै गरेका कुरा आज हामी चिन्तन गर्न दिउँ, आज हामी भक्तिलाई भजन गर्न दिउँ, भगवानको स्मरण गर्ने दिउँ र भोलिका दिनमा भोलि बेलुका यसै गरी बसेर यहाँबाट अगाडिका भक्तिले चिन्तन गरिन् र कसरी अगाडिका कर्म गरिछिन् भन्ने चर्चा हामी गर्नेछौँ। आउनुहोस्, एउटा सुन्दर भजनमा आनन्दित बनेर, अनि हामीसँग ज्ञान मञ्चको कार्यक्रम छ, यहाँ पुरस्कारहरू ल्याउनु भएको छ र आदरणीय श्रद्धेय गुरुदेवको माध्यमबाट ज्ञानमञ्च प्रस्तुति हुनेछ। हजुरहरू यसै गरी बस्नुहुनेछ र अब आधी घन्टामा हामी ज्ञानमञ्च र केही भजन सत्सङ्गमा रमण गर्नेछौँ, आनन्दित बन्नेछौँ अनि हामी आफ्ना आफ्ना घरतर्फ लाग्नेछौँ। बालमुकुन्द भगवानको, भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय हो। श्री राधे श्याम।